राष्ट्रपति द्रौपदी मुर्मुले सिक्किमको 3 दिवसीय आधिकारिक भ्रमणको क्रममा बुधबार गान्तोक स्थित रिज पार्कमा पिङ्क सिटी रनर बस सेवाको शुभारम्भ गरेकी छन्। सिक्किम विश्वविद्यालयको सातौं दीक्षान्त समारोह अघि आयोजित कार्यक्रममा उक्त विशेष बस सेवाको औपचारिक उद्घाटन गरिएको हो। यस योजनाको अवधारणा मुख्यमन्त्री प्रेमसिंह तामाङले 2025 को अक्टोबर महिनामा सार्वजनिक गरेका थिए। सिक्किम सरकारले महिलाहरूका लागि विशेष रूपमा सञ्चालनमा ल्याएको पिङ्क सिटी रनरलाई आमा-दिदी-बहिनी बस सेवाको नाम दिइएको छ। यो सेवा गान्तोकमा महिला यात्रुहरूलाई सुरक्षित, भरपर्दो र कम भाडामा सार्वजनिक यातायात सेवा उपलब्ध गराउने उद्देश्यले सुरु गरिएको हो। उक्त सेवा रानीपुलदेखि टाँसिलिङ सचिवालयसम्म सञ्चालन हुनेछ। महिला यात्रुहरूलाई लक्षित गरी सञ्चालन गरिएको यस बस सेवामा चालक र सहचालक दुवै महिला रहने व्यवस्था गरिएको छ। विशेष गरी बिहान र साँझको समयमा महिलाहरूलाई सुरक्षित र सहज यात्रा अनुभव प्रदान गर्ने उद्देश्यले सेवा सञ्चालन गरिएको सरकारको भनाइ छ। सार्वजनिक यातायातको प्रयोगलाई प्रोत्साहन गर्न यात्रुहरूले नियमित भाडाको आधा रकम मात्र तिर्नुपर्ने छ भने बाँकी रकम राज्य सरकारले अनुदानका रूपमा बेहोर्नेछ। यस पहलले सुरक्षित यातायात पहुँच विस्तार गर्नुका साथै सार्वजनिक यातायात क्षेत्रमा महिलाहरूका लागि रोजगारीका अवसर समेत सिर्जना गर्ने अपेक्षा गरिएको छ। परम्परागत रूपमा पुरुषहरूको वर्चस्व रहेको यातायात क्षेत्रमा महिलाहरूको सहभागिता बढाउने दिशामा यो योजना महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। यसका साथै महिला सशक्तिकरण, समावेशी विकास तथा जनमुखी सुशासनप्रति राज्य सरकारको प्रतिबद्धतालाई पनि यस योजनाले प्रतिबिम्बित गरेको बताइएको छ। उद्घाटन कार्यक्रममा सिक्किमका राज्यपाल ओम प्रकाश माथुर, मुख्यमन्त्री प्रेमसिंह तामाङ, यातायात विभागका सल्लाहकार तथा विधायक मदन सिन्चुरी, मुख्य सचिव आर तेलाङ, वरिष्ठ पुलिस अधिकृतहरू, यातायात विभागका अधिकारीहरू लगायत अन्यको पनि उपस्थिति रहेको थियो।